Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म फेरि हजुरहरूको सामने खसी बाख्रा र बोकाको भिडियो लिएर आएको छु। अनि आज चाहिँ हाम्रो खसीहरू कतिवटा थपेको छ अनि हाम्रो खोर कतिसम्मको बन्यो अनि अझै कतिवटा थप्छौँ हामी भनेर भिडियो बनाएको छौँ हामीले। हेर्नु अब हाम्रो खसीको खोर, यही हो हाम्रो खसीको खोर चाहिँ। हल्का बन्द गरिदिनु। हाम्रो चाहिँ अहिले खोर यस्तो भएको छ, यस्तो बनाइरहेछ, अझै अझै बनाउँदै हुनुहुन्छ। उता लास्टमा एउटा डुँड थिएन, त्यहाँ पनि डुँड थप्नु भएको ड्याडीले। मम्मीहरू चाहिँ यहाँ बसेर काँक्रो खाँदै हुनुहुँदो रहेछ। खोइ त नयाँ खसीहरू, हाम्रो नयाँ खसीहरू खोइ त यहाँ रहेछ।
यहाँ पछि पछि सबै उठ्यो होइन, टप लगाएको टक्कै हो।
एउटा चाहिँ यहाँ छ, यो कालो, यो टप लगाएकोहरू हो दुइटै। यो कालो, उताको कालो, त्यो खैरो खैरो कालो पनि हो, यिनीहरू हो। अहिले चाहिँ 8वटा थपेछ, अझै थप्नुहुन्छ मम्मीले। अहिले चाहिँ 8वटा मात्रै ल्याएछ, अब फेरि कहिले पठाइदिनुहुन्छ, मामाले पठाइदिनुहुन्छ खसीहरू चाहिँ। अहिले चाहिँ यहाँ यसरी गेट बनाउनु भएको ड्याडीले। अनि यहाँभित्र चाहिँ सामानहरू राख्नुहुन्छ, यसरी घाँसहरू राख्ने ठाउँ बनाउनु भएको छ। अनि यहाँ चाहिँ मिसिन पनि छ, यो चाहिँ घाँस काट्ने मिसिन हो, घाँस काटेर दिन्छ। अनि यहाँ चाहिँ यसरी अहिले यहाँ पनि अब बाख्राहरू चाहिँ यता राख्ने भनेर यहाँ अहिले बाख्राहरूको लागि बनाउँदै हुनुहुन्छ ड्याडीले। पुरै फिनिसिङ चाहिँ भएको छैन, बाख्राको लागि चाहिँ यता बनाउन रेडी गरेर राख्नु भएको छ। अब काठ हाल्न मात्रै बाँकी हो माथिबाट। अनि भित्रको योहरू पनि सबै फेरेर अहिले राम्रो नयाँ हालेछ, राम्रो भएको छ अहिले यहाँ कोठाहरू चाहिँ। घाँस चाहिँ अहिले यति छ, अझै लिने मान्छे गएको।
त्यहाँ त बाख्रा राख्ने ठाउँ बनायो नि, उतापट्टि बाख्रा राख्ने ठाउँ बनायो नि।
बाख्रा राख्ने ठाउँ होइन त्यो, त्यही त बाख्रै बाख्रा राख्ने होइन त्यहाँ। यहाँ चाहिँ बाख्राहरू राख्ने हो। घाँस चाहिँ अहिले यति मात्रै छ। अनि घाँस लिन गएका मान्छेहरू अझै घाँस आउँदैछ। यहाँ चाहिँ दिनकै घाँस ल्याइदिनुहुन्छ कि दिउँसभरि यहीँ बसिरह तपाईँहरू?
ला भर्खर घाँस हालिदिएर पानी खुवाएर
ए खाँदैछ
मैले जे खाएँ नि खान्छ।
यिनीहरू होइन नयाँ।
न न मैले खाएको चिज दिँदैन खान्छ।
ए यो कुन लोकल हो कि के हो मम्मी?
न न
यो अहिले खसेको यो खसीहरू चाहिँ
यो लोकल भनौँ भने प्योर लोकल पनि होइन, अलिकति उन्नत जातकै खच्चड हो।
खच्चड। ए
टन्नै छ नि अहिले त।
अहिले त खसीहरू पनि टन्नै छ।
घरमै थियो 5-6वटा खसीहरू, अहिले ल्याएको
कतिवटा भयो अहिले तपाईँको खसी?
22-23वटा भयो, अझ आउँदैछ 10वटा।
22-23वटा भयो, अझै आउँदैछ 10वटा। ए लट लट गरेर आउँछ यहाँ चाहिँ। एक लट 8वटा आयो, अब 10वटा आउनु बाँकी छ। अनि यो टपहरू चाहिँ के हो? यो टपहरू खोलिदिन्छ कि के हो? यो बिमा हो?
बिमा हो,
ए
अब त्यहाँको खोरले बिमा गरेको, उनीहरूले हामीलाई पेपर दियो भने हाम्रो भयो। यत्तिकै हो, मेरो जिउ पनि आउँछ चढ्नलाई, कहीँ नभएको।
माथि माथि चढेर यिनीहरू कति चाँडो रत्तेको?
5-6 दिन भयो ल्याएको। रोग लाग्छ कि पानी चेन्ज भएपछि बिरामी हुन्छ भने हेरेको छैन, खासै भएको छैन।
कति धेरै छैन, हल्का रुगा चाहिँ लागेको नि, चिसो भएर होला।
कुनै कुनैलाई सबभन्दा बेसी रुगा लाग्ने मान्छे यही हो।
यही हो। ऊ हेर्दैछ खानालाई। यहाँ त के बुट लाएर आउनुपर्छ जस्तो, सबै खुट्टा किल्चिँदै रहेछ हाम्रो त, यस्तो दुख्ने गरेर।
टाउको बनाइन्छ उतालाई।
अनि यता पनि अझै थप्न लाग्नु भयो मम्मी?
त्यहाँनिर चाहिँ खोइ कुखुराको खोर बन्छ कि?
कुखुरा पनि थप्नुभयो फेरि?
आज लिएर आएको त 9वटा।
अस्तिको कुखुरा चाहिँ अलिक ठुल्ठुलो भयो, आज फेरि ल्याउनु भयो 9वटा। ए
लट लट गरी कुखुरा हाल्यो भने पैसा खाली हुँदैन नि त।
खुट्टामै हग्दियो।
टकटका न हाम्रो त कुल्चिँदा हग्दा सबै भ्याइसक्यो खुट्टामा।
जे भयो नि म यता आउँदैन। अब के के एस्टिमेट गर्ने सुर छ, के के बनाउने, कस्तो कस्तो बनाउने? हाम्रो सबै बनाउने चाहिँ उहीँ हो होइन बाबा?
अब बाख्राहरू जम्मै त्यहाँ राख्ने, खसीहरू उता खोरमा।
ए कस्तो रमाइलो हुँदो रहेछ,
खतरा हुन्छ नि।
ए एकदम रमाइलो हुन्छ,
एकदम रमाइलो हुँदो रहेछ।
गर्मीमा चाहिँ अलिकति गाह्रो हुन्छ।
बेचेर पैसा लिने मात्रै रमाइलो हुन्छ।
पैसा लिने बेला चाहिँ रमाइलो हुन्छ। कति फाइदा हुने रहेछ, कति फाइदा हुने रहेछ?
अहिले त बेचेको जम्मै फाइदा नि।
है, अहिले त सबै आफ्नै हो नि होइन?
मल बेचेको पैसाले यिनीहरूलाई दाना खुवाउनलाई पुगिहाल्छ।
अनि घाँस ल्याएर आइदिइहाल्छ, जङ्गल खुल्लै छ। अहिले चाहिँ के के दिने गरे यिनीहरूलाई?
मुसुरोको भुसा, नुन पानी, दाना
यो सबै तपाईँले बनाउनु भयो नि त?
अनि घाँस।
आइडिया चाहिँ कहाँबाट आउँछ हौ यस्तो यस्तो बनाउने?
युट्युब हेरेर,
युट्युब हेरेर। बाख्रा पालन पनि युट्युब हेरेर, बाख्रा पालनको खोर पनि युट्युब हेरेर।
जम्मै युट्युबले हेरेर त हो नि।
युट्युबले धेरै सहयोग गरेछ।
सबै ठाउँमा गयो भने खर्च हुन्छ, युट्युबमा हेऱ्यो भने सिद्धिहाल्यो, कहीँ जानु पनि परेन।
ए, सुरुमा पाल्दाखेरि के अब बाख्रा पालनको तपाईँहरूले ट्रेनिङ लिनुभएको थियो कि बाख्रा पालन अब गर्ने यतिवटा पाल्ने भन्ने सुरले पाल्नु भएको थियो कि के गरेको थियो?
पहिला पनि एक लोट पाले हो, त्यो बेला केही थाहा थिएन, सबै डुबेर फेरि अहिले 8-10 वर्षपछि फेरि स्टार्ट गरेँ।
ए, फेरि स्टार्ट गरेँ। अहिले चाहिँ आइडिया छ यसो गर्ने, अनुभव छ।
अहिले आइडिया सबै चिजको अनुभव छ।
अनि बाख्रा लिन आउँछु आउँछु भन्छ सबैजनाले, तपाईँहरूको नम्बर भनिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो।
ए 98 650 496 97,
ल, 98450।
496 97।
ल, नम्बरहरू चाहिँ अब तपाईँहरूले यहीँ भिडियोमा हेरेर लिन सक्नुहुन्छ। बाख्राहरू चाहिएमा, पाठापाठी चाहिएमा लिन आउन सक्नुहुन्छ फोन गरेर। अहिले चाहिँ सबै पाउने छ। यिनीहरू कहिले कहिले पाउँछ भनेर सोध्दै हुनुहुन्थ्यो क्या।
यिनीहरू लगभग लगभग ब्याएको 3 महिनापछि बोका खोज्छ, त्यसको ठ्याक्कै 5 महिनापछि नै पाउँछ।
पाउँछ।
भन्दाखेरि लगभग लगभग हामीले चाहिँ अब हुन त एभरेज जहिले पनि पाउँछ, तर पनि उनीहरूले लगभग लगभग 9 महिनामा मात्र हुन्छ कि बेच्ने चाहिँ।
होइन होइन, हाम्रो अहिलेको यो माउहरू छ नि, बच्चा पाउने माउहरू, यिनीहरूले चाहिँ बच्चा कुन महिनामा पाउँछ भनेर सोधिरहनु भएको थियो
अब 3 महिनापछिदेखि स्टार्ट हुन्छ।
कि। स्टार्ट हुन्छ है यिनीहरूको लगातार, एउटाले चार चारवटा त पाइहाल्छ। हाम्रो चाहिँ माउ एकदम राम्रो छ नि, बोकै बोका पाउँछ, चार चारवटा पाउँछ।
4वटा
मङ्सिर पुसदेखि सुरु हुन्छ अरे, मम्मीले उता भन्दै हुनुहुन्छ।
हुन्छ। अब लटदेखि नन स्टप हुन्छ।
अबको लटदेखि चाहिँ मजाले।
अबदेखि लटदेखि बाख्रा हामीले बढाइसक्यो, अरू पनि आउँदैछ। त्यसपछि चाहिँ नन स्टप जतिखेर पनि पाउँछ, तर एकैचोटि धेरै धेरै उठायो भने चाहिँ गाह्रै हुन्छ।
ए, हामी पनि धेरै धेरै त्यो ठुल्ठुलो डिलर त होइन, हामी पनि होइन, यसै घरतिर यसरी पालेर दुइटा तिनवटाबाट सुरु गरेको, अब अहिले यत्तिको भएछ। तर पछि यसै गरेर बढ्दै गयो भने त राम्रै हुन्छ, ड्याङ ड्याङ दिन पनि सक्छौँ, जति माग्यो त्यति होइन, सकिन्छ।
सकिन्छ, अझै 1 वर्ष लाग्छ।
अझै एक वर्ष लाग्छ बढाउन, तर अझै खसी थप्ने सुरुमा रहेछ होइन।
खसी पनि थप्ने हो, अब उन्नत जातको बाख्राहरू थप्ने सिनमा छ सोचमा।
उन्नत जातको, उन्नत जात मतलब कुन जात? सिरोही
उन्नत भन्दा सिरोही, अब बोयर त जताततै पाउने भयो, हाल्दैन भने बाबरी, तोताखोरी,
पाउने भयो। अब प्लान चाहिँ अब सिरोही हाल्ने छ सकेसम्म,
सिरोही, बाबरी, तोताखोरी।
त्यस्तो त्यस्तो हाल्ने।
अनि
महँगो छ है, फेरि पानी लाग्छ जस्तो छ है यता, फेरि गर्मी छ। मगायो भने त्यही लुम्बिनीबाट मगाउने हो,
हुन त यतातिर तराईबाट यता ल्याउनेहरूको प्रायः जसो धेरैको सक्सेस अहिलेसम्म सक्सेस चाहिँ भएको छैन।
सबैको मर्या छ है।
सबैको अहिलेसम्म फुल 100% सक्सेस भएको छैन। हामी पनि अलिअलि ल्याएर ट्राई गर्ने मात्र हो।
एउटा दुइटा ल्याएर यसो पहिला ट्राई गर्ने, पछि राम्रो भयो भने थप्ने।
ल्याउने।
हाम्रो कुखुराहरू चाहिँ यत्रो यत्रो भइसकेको छ। अहिलेको कुखुराहरू चाहिँ अस्ति चल्ला सानो थियो, अहिले चाहिँ यत्रो यत्रो छ।
यो चाहिँ हालसाल थापेको, यो चाहिँ 80%को बोयर हो।
यो चाहिँ 80%को भयो।
यो चाहिँ 100%को बोयर र लोकललाई क्रस गरेर यस्तो निकालेको हो।
ए, यो दुइटै पाउने छ नि। अहिले चाहिँ यो दुइटा बोयर।
अब यिनीहरू त पुरानै भयो, यो जमुनापारी भयो, यता
जमुनापारी पनि राम्रो हुने रहेछ, यसले नै हो चार चारवटा बोका पाउने, यसले पनि पाउँछ।
यो पनि जमुनापारी हो।
आउनु बाबा,
यो दुईटा खरी,
यो दुइटा चाहिँ खरी,
यो एउटा खरी, अरू जम्मै जमुनापारी नै हो।
यो पनि खरी। ए, यो एउटा भाले चाहिँ कहिलेलाई हो? दसैँलाई हो कि क्या हो?
यो दसैँलाई भनेर राखेको, अब दसैँपछि अर्को लटको चल्लाहरू ल्याइसक्यो। अब यो चाहिँ दसैँमा खाने अनि अर्को चल्ला छोड्ने।
अर्को चल्ला छोड्ने।
अहिलेसम्म बेचेको छैन कुखुरा, जति पाले सबै झ्वामो,
अहिलेसम्म चाहिँ कुखुरा बेचे छैन, जति पाल्यो आफै खाने।
9वटा 10वटा पाले सबै झ्वामो। अनि
परिवार छ नि त धेरै हाम्रो।
6-7 जना छ, एउटा भाले चिरिप्प भइहाल्छ।
हामी अलिक मोटो घाटो नै छौँ नि।
खाएर काम गर्नुपर्छ त फेरि यस्तो धेरै
खटाइ छ नि त।
खटाइ छ अनि खाएको पनि पर्छ।
गधाले जस्तै खट्ने हो, राजा महाराजा जस्तै खाने हो।
है, खानु चाहिँ पर्छ।
खाने बस्ने चाहिँ स्ट्यान्डर्डमै हो, खट्न चाहिँ गधाले जस्तै खट्ने हो।
हो, ठिक हो।
त्यसो नगरी त अब अहिलेको यस्तो कम्पिटिसन जमानामा सक्न पनि सक्दैन।
खट्नु त पर्यो।
पनि पुग्दैन।
यो खसीहरू चाहिँ कति भयो नि, कति महिनाको?
5 महिना लाग्यो यो कालो, 5 महिना लाग्यो, यो 6 महिना लाग्यो।
ए, यिनीहरू त पुरै रत्तिसक्यो।
त मलाई त खानै आउँछ।
यता पनि छ नयाँहरू
यो नयाँहरू छोड्दै छोड्दैन नि, यति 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 3टा 4वटा चाहिँ छोड्दै छोड्दैन।
हाम्रो यो अलि खानपिन पनि अर्ग्यानिक भएर त्यति साह्रो बढ्दैन।
यिनीहरू।
अब उसैले बिजनेस व्यापार गरेर बेचेर खाने हो भने त अब हरेक चिज दाना खाना, अब दुनियाँ फेरि भ्याक्सिन स्याक्सिन दिएर पनि बढाउन मिल्छ।
सबै हामी रहरले पाले हो नि
तर हाम्रो अर्ग्यानिक 6 महिनामा यति हो, नत्र झन् झन्डै हामीले गर्ने हो भने 4 महिनामा यत्रो बनाउन सकिन्छ।
सकिन्छ।
है।
उनीहरूको खानपिलै हो नि, बढ्ने नबढ्ने भन्ने हेर्ने नै खानेकुराले हो नि।
ए,
हामी चाहिँ सकभर घाँस र यो भुसा, घाँस भुसा खुवाउने हो, चोकर र च्याख्ला त अलिअलि खुवाउने हो।
अलिअलि दाना बेलुका बेलुका अलिअलि मिसाएर।
दाना किनेर त साथै चल्दैन यिनीहरूलाई, खुवाएर धेरै धेरै दाना खुवाएर त यिनीहरू चाहिँ रते देखा बिचराहरू।
खसी बाख्राहरू किन्न आउने भन्यो भने तपाईँहरू बेच्नुहुन्छ?
यो छ अझै छ अझै। बाख्राहरू बेच्छु तर बच्चा ब्याएपछि नयाँ बच्चाहरू बेच्ने, त्यो त साउ हो नि, त्यो त साउ हो नि, ब्याज चाहिँ बेच्ने हो कि।
बच्चा ब्याएपछि मात्रै, नयाँ बच्चाहरू माउ त राख्नु पर्यो। ए
त्योबाट त लगानी उठाउनु पऱ्यो नि मौबाट त। हाम्रो उद्देश्य मेन भनेको चाहिँ खसी पाल्ने, खसी ठुल्ठुलो बनाउने, खसी नै बेच्ने थियो।
माउबाट
अनि पछि फेरि के सुर चल्यो, बाख्रा पाल्न मन लाग्यो मलाई, दुईवटा बाख्रा ल्याएको, त्यसबाटै बढाएर यति बनाएँ। अब के होला कि 1-2 वर्ष अझै पाल्दै जाउँ, मेहनत गर्दै जाउँ।
मेहनत गरौँ होइन। मेहनत चाहिँ कतिको छ
एक वर्षभित्रमा चाहिँ आउँदैन पैसा कहीँबाट केहीबाट नि हुनेवाला छैन, आफूले किनेर थप्दै जाने हो।
है? एक वर्षसम्म हामीले लगानी गर्न सक्नु पर्यो।
एक वर्षपछि चाहिँ अनि बल्ल बच्चा, नयाँ बच्चा उत्पादन हुन सुरु भएपछि बल्ल पैसा आउनु सुरु हुन्छ।
कतिको मेहनत रहेछ, दह्रो पर्छ मेहनत है।
मेहनत त दह्रो पर्छ नि।
मेहनत त दह्रो पऱ्यो, दानाको पैसा चाहिँ मलले उठाउँछ।
उठाउँछ मलले चाहिँ उठाउँछ।
दानाको पैसा
अस्ति भर्खर बेचे त अनि मल हेर न भरिसक्यो, फेरि टन्नै भइसक्यो।
फेरि है। यहाँ खाल्टो छ नि, यहाँ पुरै खाल्टो हो, यो पुरै मल भरिसक्यो।
यो खाल्टो खनेर त्यसको माथि बर्खुला त्यो सबै ओछ्याएको चिजहरू त्यहीँ हालिदिने हो।
ल, आजको भिडियो चाहिँ हामी यहीँ इन्डिङ गर्छौँ होइन। फेरि पनि अर्को भिडियो ल्याउनेछौँ हामी। अझै खसी यहाँ अझै थप्नेवालामै छ।
खसी आएपछि
खसीहरू थपिसकेपछि अनि अझै यहाँ खोरहरू अझै अझै राम्रो बनाउन थाल्नु भएको छ।
नयाँ बच्चा पाएपछि
सबैको भिडियो बिस्तारै बिस्तारै ल्याउँदै गर्छु है।
कुखुराको चल्ला देखाउने बाँकी छ,
ल, मैले देखाएको छु त्यो त।
पहिलाको ठुल्ठुलो यत्रो यत्रो भयो त्यो देखाउने बाँकी छ, हो र? अघि
ल, आजको लागि चाहिँ यति नै है। Bye bye.
ल सबैको साथ सपोर्ट यस्तै गरिदिनु होला है सबैजनालाई धन्यवाद, सेयर गरिदिनु होला।
सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.